हेलो एभ्रिवान, अहिले चाहिँ हामी यो पोखराको हरिचोकमा छौँ है। अनि हामी चाहिँ अब घान्द्रुक जान लागिरहेको छौँ। अनि माथि घान्द्रुकमा चाहिँ अति नै के भन्छ अरे बाटो नराम्रो छ भनेर हामी चाहिँ स्कुटी नलिकन यहाँ जिपमा जान लाग्छौँ है।
तर यस्तो राम्रो वेदर भयो भने त जान सकिन्थ्यो है, सकिन्थ्यो होला।
यहाँ सकिन्थ्यो होला, हिजो पानी परेन नि त, हिजो पानी परेको थियो नि त, त्यही भएर उसो होला क्या।
अँ,
जाने चाहिँ यही जिपमा हो। अनि यो मान्छे भएपछि जाने रहेछ है। तिन तिन कतिजना, छजना हो,
4जना भयो अरे।
सातजना भएपछि जाँदो रहेछ है।
ए भरे नि कहिले हो?
भरिलाई नि अब त। तर माथि बाटो बिग्रियो होला कि, हिजो पानी पऱ्यो नि त रातभरि, नत्र त स्कुटीमा जानुहुन्थ्यो है। घाममा हिँड्दै हिँड्दै डढिसक्यो, कालो भइसक्यो। यो मान्छे झन् धेरै डरे।
उतै माथि हेर्नु न।
फोटो लगेको स्कुटीहरूले है।
अँ,
ल हामी चाहिँ घान्द्रुक आइपुग्यौँ। यो घान्द्रुक बस स्टेसन, बस स्टेसनबाट अब हामी माथि होटल खोज्दै जान्छौँ है। पानी परेर हल्का। यो घान्द्रुक
चिसो किसान हो कि एरो देखाएको।
थाक्यो, कसरी बनाएको यस्तो ढुङ्गाहरू हालेर है। My God, थाक्यो यार। यो घान्द्रुक आइपुग्ने बित्तिकै पानी परिरहेको छ घान्द्रुकमा, यस्तो छ। कहाँको पानी अरे यो? माथि आएन, खै छता उडाउनु मलाई, यहाँ छता उडाउनु आउन, किन नहिँडेको?
माथि नै हो भन्नु।
अँ माथि नै हो नि जस्तो लाग्छ मलाई, टप्पै भएको जस्तो लाग्थ्यो मलाई होइन।
एकछिन कस्तो बिजोग लाग्यो त मलाई पानी परेको देखेर।
तिमी साथ ल्याउनु पर्ने रहेछ नि होइन?
पानी परेको वेदर मलाई कति नै मन पर्दैन।
हो
प्रहरी चौकी रे यो घान्द्रुकको।
खै अँ
यहाँ होटलमा फाइट साइट पऱ्यो भने
चापी लाएर आयो त फेरि। के रहेछ यो? ढिकी रहेछ नि त। आमासम्म माझगाउँ घान्द्रुक छ,
ढिकी रे के ढिकी।
ढिकी पनि ठाउँ रहेछ यो त। काट्नु यो थुङ्ग। यो मान्छेले घुम्न जाम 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 भनेर आएको, रहर गरेर आएको, अहिले झ्याउला अरे।
पानी परेन नि त नि।
झन् शीतल भएको त अहिले, घाम लागेको भए घाम गर्मी हुन्थ्यो। भोलि खोल्ला नि मौसम।
मलाई यस्तो वेदर एकदम उदास लाग्छ कि
र हामी चाहिँ
एकदम
यो नयाँ घान्द्रुक गाउँ कटेर यता पुरानो घान्द्रुक गाउँतिर आउँदैछौँ है।
पुरानो त
कत्रो ठुलो बिल्डिङ बनाएको त है।
अनि त्यही यस्तो
यस्तो गाउँ गाउँमा त बिल्डिङ नबनाए नि हुन्थ्यो नि है।
भिजन राम्रो छ जस्तो तर है बनायो।
बता झऱ्यो होला नि, सबै बता झऱ्यो होला नि। भाइ यो के भन्छ अरे गुरुङ म्युजियम जाने यताबाट हो, यो माथिबाट हो, माथि जानु मिल्छ? ए हस् हुन्छ।
हामीले सामान धेरै नल्याएको ठिकै गरे चाहिँ उनीहरूले कति धेरै ल्यायो नि, त्यो भएर गाह्रो भयो। म त बोक्नै पर्ने कति राम्रो। म त अलिकति गाह्रो हुन्थ्यो भने त्यो सामान कसले बोक्थ्यो होला।
तिमीले
यहाँ माडा खाने क्या
ए अँ खानेकुरा झिक त, खाना खाऊँ।
ए त्यो त्यस्तै के खाने, आनन्दले बसेर खाऊँ जेली त गेम खेल्ने हो त, यहाँ पाउँदैन फेरि।
झिक जेली जेली खाउँ न। त्यो मकैमा नि, मकैमा किन त्यसरी उस हालिदिएको होला?
बोतल है
अँ भाइ म्युजियम जाने कताबाट हो? म्युजियम जाने, म्युजियम यताबाट जानु मिल्छ? यही बाटोबाट है? ए हस् हुन्छ, यताबाट। हजुर अँ हुन्छ हुन्छ, ल हुन्छ, धन्यवाद है। ल कुनाबाट रहेछ नि त है। तर बाथरुम, ओ my God, ठाउँ त हेर त,
के हो डरलाग्दो हो।
डरलाग्दो ठाउँ।
के गर्नु जाने नजाने।
यहाँ यताबाट तल गएर लेफ्ट जाने हुन्थ्यो है। दामी गीत गाउँदै रमाइलो गरेर कताको बुढाबुढीहरू आएको रहेछ। दामी देख्यो तपाईँहरू त, दामी देख्यो।
बिहानको ब्रेकफास्ट है यो चाहिँ।
टेबललाई केही असर गर्ने छैन, पुस्न ओर्न पनि सजिलो है। त्यही पोखिहाल्यो भने त्यही
हामी चाहिँ अब खाजा खाएर तल म्युजियम जाने।
मैले हराइसकेँ। खाम।
एकछिन घाम लागेपछि देखिन्छ होला राम्रोसँग है।
चम्चै होइन त अर्को।
म ल्याउँछु, राम्रो ठाउँ रहेछ।
Allowed on this premises. The international communication that is surrounded.
ल आउँ जाऊँ एकछिन गाउँ घुमेर आउँ। कस्तो तुवालो लाग्यो है। धन्न बिहान एकछिन उस खोल्यो है, आकाश खोलेर। धन्न म चाँडो उठेर सुतेर त उता अल्छी। दाउराहरू हेर्न कस्तो राम्रो मिलाएर राखेको है। दाउरा हेर न फना
Hello.
चिप्लिन्छ क्या बिस्तारै। अब यहाँ त बन्द छ त, यहाँ त राम्रो त राम्रो रहेछ है।
यता नि हेर्नु।
अँ अब जाउँ बिस्तारै लड्छ, यहाँ चिप्लो रहेछ यार। कस्तो राम्रोसँग बनाएको यस्तो। अब के भयो
यो रहेछ है।
बहिनी? बहिनी बहिनी बहिनी, हेलो बहिनी, बहिनी हेलो। सुन्नु दाइ, म्युजियम बन्द हो?
खुल्छ।
कति कति बजीबाट खुल्छ?
हेर्नुहुन्छ भने खोलिदिन्छु।
ए जाने भित्र जाने?
ए मान्छे कान नसुने।
सुन्दैन? कान सुन्नुहुन्न?
सुन्नुहुन्छ होला है।
सुन्नु भएन त,
2 लाख
कान सुन्नुहुन्न? ए ए नसुनिन्न हो? म त बोलाएको बोला बोलाएको बोला गरेको फेरि।
मान्छे आएपछि त्यसो थाहा त हुन पनि कान नसुने आँखा नदेखाएको नि।
50 रुपियाँ 50 रुपियाँ रहेछ।
ड्रेस पाउने नि यहीँ हो।
अँ ड्रेस नि पाउनु रहेछ यहाँ।
हजुर।
छिटो खेर खिच्न घाम आउँछ नि त।
भित्र यसो हेरौँ आइसक्यो।
यता पे गरेन आउनु जाउँछ त।
टिकट काट्नु पर्ने हो।
अँ पर्ने रहेछ।
कति हो नि एउटा टिकट?
50 रुपियाँ नेपालीको।
हुन्छ भने आफ्नो पुरानो चालचलन गुरुङ भएका।
दुईजनाको हाम्रो दुईजनाको है।
कतिजना
6 जना।
म टिकट घुमाइदिन्छु।
हामी पहिले जान्छ है त।
दिन मन लगाइदेऊ।
पाँचजना हो, छजना ड्राइभर
6 जना।
हामी चाहिँ यो गुरुङ म्युजियममा छ है। ओ नाइस।
यहीँ खेल्ने, यहीँ
यसलाई के भन्छ अरे? यसलाई घले
पाँचजना।
बक्खु
बक्खु के भन्छ यसलाई?
5 जनाको ल्याऊ।
बनाएको ठाउँ।
त्यो फोटो खिच्न नि मिल्छ कि मिल्दैन?
मिल्छ। चुलोमा भात पकाउनु लागि बजैले बाजे
घान्द्रुकको
यो पनि बजै नै हो कि
समाजको म्युजियम
बाजे पहिलाको त्यसरी लाउँथे बाजेहरूले।
लिपस्टिकलाई यहाँ बजाइले के हो र?
जिप्सिनी पल्टेर बसेछिन् घरकी बुढी आमै होली।
समाजको म्युजियमको अवलोकन गर्दै
गरेर खिच्देऊ यो गरिया सरिया सबै आउने गरेर।
ल
हजुर ए एकदम राम्रो, कस्तो पुरानो
जमानाको हतियारहरू हेर न।
हेर्नु न, यता हेर्नु न,
एकदम नेचुरल खालको सबै आफ्ना बाबुबाजेको पहिलाको चाहिँ सबै सामग्रीहरू एकदम जतन गरेर राखेको यस्तो चिज हेर्न पाइयो। यो घान्द्रुकमा चाहिँ हामीले यो सबै गुरुङको कल्चरहरू सबै यहाँ राख्नु भएको छ जम्मा गरेर। पहिलाको घिउ राख्ने ठेकी, गरिया, अब यो पहिलाको त्यो सुराई, उहाँहरूको चाहिँ आफ्नो काम धन्दाको चाहिँ घर बस्ने महिलाहरूले चर्खा चलाउने। अब यो उहाँहरूको चाहिँ आफ्नो वेशभूषाको अब जस्तै अब रक्सी मोर्दा पर्दा पनि चाहिने सगुनको रूपले बनाउने।
यो पनि पाउनु रहेछ नि त।
यो अब यहाँ अब खल सिलौटोहरू सबै लगायत पुराना भाँडाहरू। यो भार हो फेरि, यो भारमाथि सबै उहाँहरूको पहिला पहिला ढिँडो पकाएर राख्ने यो भाँडाहरू नि यहाँ घोप्ट्याउने।
Yeah.
अनि यसो सुके पाकेको चिजहरू बाहिर घामले नसुकेमा यहाँ राखेर सुकाउने। अब सबै यो लालटिनहरू मैन्डल पनि रहेछ यहाँ, सबै लालटिन मैन्डल अब डालाहरू यो सबै अब यो
कस्तो लाग्यो जम्स?
दामी।
यस्तो ठुलो डालाहरू।
तिमीले पनि भनिदेऊ नि त, तिमीले पनि भनिदेऊ नि त
यो ठेकी रहेछ यहाँ नि,
के भन्ने र, मलाई लाज लाग्छ।
कस्तो लाग्यो के लाग्यो?
यो ठेकी, यो दही मथ्ने पहिलाको ठेकी। यहाँ अब बुद्ध भगवान हुनुहुँदो रहेछ। चौडाले पिङ पनि बनाएर राख्नु भएको रहेछ। यो सानो मुदुस,
ल आउनु त।
यो मदनी भन्ने थाहा छ?
मान्छे मर्दाखेरि यसरी गर्ने,
यो मदनी, यो मदनी हो के, दही मथ्ने मदनी।
हजुर, ए मलाई दही काट्नु।
सबै यस्तै बकु।
ल देखेपछि सबै कुरा पुरानो चिजहरू देखियो, धोका पुग्यो होइन अब।
खाना पकाइराख्नु भयो, यो घिउहरू हान्ने है है
ल
पुरानो पैसा भनेर रहेछ।
चौराली पिङ ल दही मही।
ढिप्री रे यो चाहिँ गुरुङ भान्सा
हजुर ल
बिहान।
यहाँ घरको बाजे बोजू होला है।
त्यो फोटोमा बाजे बाजे होला सायद।
आऊ
जाउँ उता होइन।
ड्रेस लाउने है, यहीँ लगाउँ, यहीँ घाममा खाके फोटो राम्रो आउँछ।
हुन्छ।
अनि चिया खाने ठाउँमा पेमेन्टहरू यता हेर न फोटो।
जमानाको यो लाल टिनहरू,
ठिकै छ।
यो खोइ खतरा रहेछ।
तपाईँले पुरै निकालेर त्यो उसमा पर्खालमा बस्दा बस्दा
रोटी पिङ
बिफोर आफ्टर हुन्छ नि त्यस्तो।
म पठाइदिन्छु।
ए अँ
मायाले गर्दा फेरि खोला चढ्दा
खोइ त्यो भाइलाई फोन हान त।
यो त ऊ होइन, कपडा राख्ने बाकस जस्तो बफेलो हट।
जमाना गरेर त अँ गोठ होला नि, गोठ। यति दामी हुन्छ।
यहाँ म त मनै पर्दैन कि यो सुहाउनु जस्तो लाउँछ।
खै म लगाइदिन्छु।
यसरी हो कि
छ नि हो।
सुहाउनु कि है
माथि माथि मसँग त भएन निकाल नलगाऊ।
खै एकचोटि अँ कि सुहाउनु नलामै।
लास्टमा एकचोटि लगाएर फोटो खिचाउनु है।
कपाल छोडाउँ कि नछोडाउँ?
कपाल बाँध न।
बानेमै
जम्सको कपाल, ए जम्सको यो ड्रेस लाउने सपना पुरा भयो। अस्ति नैदेखि लगाउने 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 भन्दा भन्दा।
मेरो त मेरो ऊ बनाइदिनु पहिला ए हुन त हाम्रो पहिला बनाऊँ अनि त्यो फोटोहरू पनि खिचाउँ पहिला। पहिला घुम्नु सिकौँ।
यता आउन, यता आउन, यता आउन।
माला मिल्यो
मिल्यो
लुङ्गी
मिल्यो, यता आउन। ल क्यामेरा अगाडि बसिदिएको।
एकछिन पो बसेको त घुमाउँ न यसरी।
ल हामीले चाहिँ यहाँ म्युजियममा भिजिट गऱ्यो अनि हामीले गुरुङ ड्रेस पनि लगाएर फोटोसोटो खिच्यो। अनि ट्रेकिङ गर्न आएको रहेछ भियतनामीहरू, इन्डियनहरू, अनि उनीहरूसँग फोटो पनि खिच्यो।
इन्डियन हामीले खिच्नु पर्ने है यहाँसँग है।
ल जमिसक्यो केही भनिदेऊ नि त, कस्तो भयो?
एकदम राम्रो हो। भित्र चाहिँ म्युजियममा चाहिँ भित्र हाम्रो यो लोकल हुन्छ नि गुरुङ कल्चरको ट्रेडिसनलहरू, जस्तै अब त्यहाँभित्र के अरे चुलो, अनि त्यसपछि त्यो के अरे पुरानो त्यो मही पार्ने, अनि त्यसपछि हाँस्नेहरू, पुरानो सामानहरू जे होस् जुन चाहिँ हराएको सामानहरू, अनि त्यो पानीमा ओढ्ने के अरे स्याखु कि के भन्छ नि त्यस्तो चाहिँ सबै छ भित्र, यो भित्र म्युजियमभित्र।
पुरानो भान्साको भाँडाकुँडाहरू तिनीहरू छ,
अनि त्यहाँ पहिला सुरु जानुभन्दा अगाडि चाहिँ हामीले टिकट काट्नुपर्छ 50 रुपियाँ इचको। त्यही अनुसार भित्र भिजिट गर्न सक्नुहुन्छ, गुरुङ ड्रेस पनि लाउन सक्नुहुन्छ। गुरुङ ड्रेसको चाहिँ पर पर्सनको 200 छ। सबैजना आइदिनु होला, राम्रो छ।
धेरै राम्रो छ होइन? धेरै राम्रो छ। यहाँ घान्द्रुक आयो भने चाहिँ यो ठाउँ चाहिँ छुटाउनु हुँदैन है,
भित्र जस
राम्रो छ क्या।
पुरानो कुराहरू देख्न सकिन्छ। अब कसैले त चिनेको नि हुन्न, देखेको नि हुन्न। अब हामीले देखेको भएर हामीलाई त जस थाहा हुन्छ, नदेखेकोहरूलाई चाहिँ
थाहै हुँदैन नि त। त्यो सानैदेखि बजारमा बसेको हुर्केकोहरूलाई चाहिँ अनि यिनीहरू यस्तो यस्तो कुराहरू देख्दैन नि त, तिनीहरूलाई चाहिँ यो चाहिँ अति दामी हो।
थाहा हुँदैन। जस गुरुङ कल्चर चाहिँ प्रमोट गरेको छ यहाँ। उनीहरूले चाहिँ भित्र हेर्न पर्ने हो कि त्यो मान्छेहरूले, मैले त्यो भन्नै बिर्सेछु।
फर्किँदाखेरि हेर्ला नि, फर्किँदाखेरि हेर्ला नि, उनीहरू एबिसी जान लागेको कि उनीहरू, त्यो भएर उनीहरूलाई उस भयो होला नि, हतार भयो होला नि। नाइस, दामी हावा चल्यो। अब चाहिँ हामी रुमतिर जान्छौँ। अनि त्यसपछि आज हामी पोखरा लाग्छौँ है, आज नै ढिलो हुन्छ फेरि, त्यही भएर।